नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। उपप्रधानमन्त्री समेत रहेका अर्थमन्त्री विष्णु पौडेल सहित 4 मन्त्रीमाथि छानबिनको माग गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। बिहिबार युवराज सफलले अर्थमन्त्री पौडेल सहित परराष्ट्र मन्त्री आर्जु राणा, ऊर्जा मन्त्री दीपक खड्का र श्रम मन्त्री शरद सिंह भण्डारी विरुद्ध आयोगमा उजुरी दिएका हुन्। उजुरीमा अर्थमन्त्री पौडेल ललिता निवास प्रकरणमा मुछिएको र रूपन्देहीको देवीनगरमा जग्गा नक्कली सुकुम्बासी बनेर सार्वजनिक जग्गा लिएकाले छानबिन हुनुपर्ने माग गरिएको छ। यसैगरी परराष्ट्र मन्त्री राणामाथि नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरमा सरकारी जग्गा हिनामिना, ऊर्जा मन्त्री खड्कामाथि नेपाल स्काउटको सरकारी जग्गा हिनामिनामा संलग्न भएको दाबीसहित छानबिनको माग गरिएको छ। श्रम मन्त्री भण्डारीले विभिन्न समयमा श्रम मन्त्रालयमा रहेर विवादित काम गरेको दाबी उजुरीमा गरिएको छ। मन्त्री भण्डारी विभिन्न बहानामा लाखौं कमिसन खाइरहेको सफलको आरोप छ। सफलले आरोपबाट सफाई नपाएसम्म चारैजना मन्त्री पदमा बस्न नमिल्ने जिकिर समेत गरेका छन्। उनले आफूले दिएको उजुरीमा कारबाही नगरे सर्वोच्च अदालत जाने चेतावनी पनि दिएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई सोधपुछका लागि आज बोलाएको छ। गोरखा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछानेलाई समितिले आज दिउँसो 2 बजे बोलाएको हो। लामिछानेले जीवी राईसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गर्न विभिन्न सहकारीबाट व्यक्ति तथा संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आरोप लाग्दै आएको छ। उनीहरूले पोखराको सूर्यदर्शन सहकारी, सहारा चितवन सहकारी तथा बुटोलको सुप्रिम सहकारीबाट करोडौं रकम गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लाग्दै आएको छ। लामिछाने सहकारी ठगीमा संलग्न रहेको भन्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले निरन्तर संसद अवरोध गरेपछि संसदले गत जेठ 15 गते सूर्य थापाको सभापतित्वमा समिति गठन गरेको थियो भने समितिले 23 गतेदेखि काम सुरु गरेको थियो। समितिलाई दिएको 3 महिनाको समयावधि भदौ 23 गते सकिँदैछ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारत भ्रमण सफल र फलदायी भएको बताएकी छन्। बिहिबार भारतको 5 दिने औपचारिक भ्रमण सकेर अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएकी परराष्ट्र मन्त्री देउवाले भ्रमण फलदायी भएको दावी गरेकी हुन्। सो अवसरमा विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा भारतमा रहँदा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरेको बताइन्। प्रधानमन्त्री मोदीसँगको भेटवार्ता उपलब्धिमूलक रहेको पनि उनको भनाइ थियो। 5 दिने भारत भ्रमणले नेपाल र भारतबीचको आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेख्य भूमिका निभाउने विश्वास पनि परराष्ट्र मन्त्री आर्जुले गरेकी छन्। उनले भ्रमणले दुई मुलुक बीचको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याएको दावी समेत गरिन्। भ्रमणले आगामी दिनमा उच्च तहमा सम्पर्क विस्तार गर्न तथा द्विपक्षीय संयन्त्रहरू र आपसी हितका लागि सहयोग सहकार्य प्रवर्धन गर्न सहयोग पुग्ने उनको विश्वास छ। राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पारित गरेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 सभाबाट सर्वसम्मतिले पारित भएको हो। सरकारको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सभामा विधेयक प्रस्तुत गरेका थिए। मन्त्री चौरसियाको प्रस्तावलाई सभाले सर्वसम्मत रूपमा पारित गरेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गरेका छन्। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। साउन 28 गतेबाट स्थगित भएको बैठक आज पुनः बस्न लागेको हो। गत साउन 23 गतेबाट सुरु भएको बैठकमा 11वटा विभिन्न प्रस्तावित विषयहरूमाथि नेताहरूले बोल्ने क्रम जारी छ। बैठकमा महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको प्रस्तावले नेपाली कंग्रेसको आन्तरिक राजनीति तातिएको छ। गगनको चुनावी गठबन्धन गर्न नहुने र शर्माको प्रधानमन्त्री, मन्त्री तथा सांसद कतिपटक हुने भन्ने सीमा तय गर्नुपर्ने बारेको प्रस्तावलाई पार्टी सभापति शेरबहादुर देउवा समूहले प्रतिवाद गर्न थालेपछि पार्टीको केन्द्रीय कार्य समितिको बैठक 11 दिन रोकिएको थियो।
साउन 25 को बैठकमा परराष्ट्र मन्त्री समेत रहेकी केन्द्रीय सदस्य आरजू राणा नै शर्माको प्रस्तावको विपक्षमा उभिएकी थिइन्। पार्टीको तर्फबाट प्रधानमन्त्री बन्ने कुरा एक वा दुई पटक मात्र भनेर तोक्न नहुने भन्दै उनले अनुभवलाई आधार बनाउनु पर्ने तर्क अघि सारेकी थिइन्। यही पृष्ठभूमिमा अहिले महामन्त्री शर्माको एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक भन्दा बढी सांसद बन्न नपाउने भन्ने प्रावधान पार्टी विधानमै सिंहाङ्कृत गर्नुपर्ने प्रस्ताव बैठकले पारित गर्ला त भन्ने चासो कंग्रेसमा देखिन्छ, किनकि पार्टी संरचनामा देउबालाई तत्काल कमजोर बनाउन सम्भव नभएको कतिपयको दाबी छ। अर्का महामन्त्री थापाको आगामी चुनावमा जनताले रुखमा भोट हाल्न पाउने अवस्था निर्माण गर्ने प्रस्तावमा पनि संस्थापन पक्षले प्रतिवाद गरिरहेको छ। सर्वोच्च अदालतले 30 वर्ष सेवा अवधिका कारण अवकाशमा जान लागेका प्रहरी अधिकारीलाई तत्काल अवकाश नदिन अन्तरिम आदेश दिएको छ। 16 भदौमा अवकाश हुन लागेका 21 प्रहरी अधिकारीले दिएको रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले उनीहरूलाई अवकाश नदिन अन्तरिम आदेश दिएको हो। साथै सर्वोच्चले यसअघि बृहत्पूर्ण इजलासले दिएको निर्देशनात्मक आदेश पालना भएको नदेखिएको भन्दै उनीहरूको हकमा जिम्मेवारी परिवर्तन नगराउन पनि अन्तरिम आदेश दिएको छ। यो विवादमा विपक्षीसँग लिखित जवाफ माग गरेको र 10 असोजमा पूर्ण सुनवाईका लागि पेश गर्न पनि सर्वोच्चले आदेश दिएको छ। प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठ सहित नेपाल प्रहरीका 21 जना अधिकारीले आफूहरूलाई 30 वर्ष सेवा अवधिका आधारमा भदौ 16मा अवकाश पठाउन खोजिएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र प्रहरी किताबखानालाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दिएका थिए। धनुषा र सिराहा जिल्लालाई जोड्ने कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै आमरण अनसनरत युवाहरूले गुनासो गरेका छन्। अनसनको तेस्रो दिन बिहिबार पनि सरकारले चासो नदेखाएको उनीहरूले बताएका हुन्। यता युवाहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गइरहेको चिकित्सकले बताएका छन्। अनसनमा बसेका युवाहरूको स्वास्थ्य स्थितिको चेक जाँचका लागि पुगेका चिकित्सक विपिन कुमार यादवले अनसनकारी युवाको स्वास्थ्य स्थिति कमजोर हुँदै गइरहेको बताए। उनका अनुसार खाना नखाएकोले उनीहरूमा ग्लुकोज तथा पानीको मात्राको अभाव भएको छ। यता आन्दोलनको नेतृत्व गरिरहेका प्रवीण यादवले मुख्यमन्त्री सतीश कुमार सिंहले युवाहरूको अनसनलाई स्टन्टको संज्ञा दिएको प्रति दुःख व्यक्त गरेका छन्। आमरण अनसनमा बसेको 3 दिन भइसक्दा समेत प्रदेश सरकारबाट हालखबर समेत बुझ्नसम्म कोही नआएको दुखेसो उनले पोखेका छन्। शेख हसिनाको 15 वर्षीय शासन अन्त्य गर्ने विद्यार्थी नेतृत्वको प्रदर्शनका क्रममा भएका मानवाधिकार उल्लङ्घनको अध्ययन गर्न संयुक्त राष्ट्रसङ्घको एक टोली बिहिबार बंगलादेश पुगेको छ। एक महिनाभन्दा बढी चलेको विद्यार्थी आन्दोलनमा व्यापक जनसहभागिता देखिएपछि गत अगस्त 5मा पूर्व प्रधानमन्त्री हसिना हेलिकप्टरबाट भागेर छिमेकी मुलुक भारतको राजधानी नयाँ दिल्ली गएकी थिइन्। उनको राजीनामाको जानकारी बंगलादेशका सेना प्रमुखले दिँदै देशले छिट्टै अन्तरिम सरकार गठन गर्ने बताएका थिए। आन्दोलनका क्रममा 450 जना भन्दा बढीको मृत्यु भएको थियो भने अधिकांशले प्रहरीको गोली लागि वा बल प्रयोगका कारण ज्यान गुमाएका थिए। संयुक्त राष्ट्र संघीय मानवाधिकार कार्यालयले गत साता एक प्रारम्भिक प्रतिवेदनमा प्रदर्शनका क्रममा सुरक्षा बलले अनावश्यक र असमान बल प्रयोग गरेको भन्ने बलियो संकेत रहेको र थप स्वतन्त्र अनुसन्धानको खाँचो रहेको बताएको थियो। बंगलादेशका अन्तरिम नेता मोहम्मद युनुसले संयुक्त राष्ट्रसंघका अनुसन्धानकर्ताहरूलाई आवश्यक पर्ने सबै सहयोग गर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री हसिनाको सरकारमाथि व्यापक दुर्व्यवहार गरेको आरोप लागेको थियो, जसमा राजनीतिक विरोधीहरूको सामूहिक हिरासत र गैर न्यायिक हत्या पनि समावेश छन्। सहकर्मीको बलात्कार र हत्याको विरोधमा भारतीय डाक्टरहरूले सरकारी अस्पतालमा गरेका हडताल 11 दिनपछि बिहिबार फिर्ता लिएका छन्। यही अगस्त 9मा भारतको पूर्वी सहर कोलकाताको सरकारी अस्पतालमा 31 वर्षीय डाक्टरको शव फेला परेपछि विभिन्न ठाउँका सरकारी अस्पतालका चिकित्सक संघहरूले अस्पतालको आकस्मिक बाहेकका सेवा बन्द गरेका थिए। कोलकातामा भने अझै विरोध प्रदर्शन भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। महिला डाक्टरको बलात्कारपछि हत्या भएको घटनालाई लिएर देशव्यापी आक्रोश बढेको हो। यो घटनामा दोषीलाई कडा कारबाहीसँगै कार्यस्थलमा सुरक्षित रूपमा काम गर्ने वातावरणको सुनिश्चितता गर्नुपर्ने माग गर्दै स्वास्थ्यकर्मी सहित सर्वसाधारण समेत विरोध प्रदर्शनमा सहभागी भएका थिए। आज भारत र मालदिप्स साफ अन्डर you 20 च्याम्पियनसिप अन्तर्गत समूह बी को अन्तिम खेलमा भिड्दैछन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा हुने खेल दिउँसो 3 बजे सुरु हुनेछ। यो खेलसँगै च्याम्पियनसिपको सेमिफाइनल समीकरण पूरा हुनेछ। सेमिफाइनलमा पुग्नका लागि समूह बी का तीनवटै टोलीको बाटो अझै खुल्ला छ। आजको खेलमा भारतले माल्दिभ्सलाई पराजित गरे समूह विजेता बन्दै अन्तिम चारमा पुग्नेछ। माल्दिभ्सले भारत विरुद्ध जित निकाले पनि हेड टु हेडमा भुटान सेमिफाइनलमा पुग्नेछ। यद्यपि फराकिलो अन्तरको जितले भने माल्दिभ्सको सेमिफाइनल पुग्ने सम्भावना जीवित छ। पहिलो खेलमा भुटानलाई 2-1 ले पराजित गरेको भारतीय युवा टोलीले माल्दिभ्सलाई पनि पराजित गर्दै अपराजित रहेर सेमिफाइनल खेल्न चाहन्छ। उता पहिलो खेलमा भुटानसँग 2-1 ले नै पराजित भएको माल्दिभ्स आजको खेलमा भारतीय युवा टोलीमाथि फराकिलो जितको आशामा मैदानमा उत्रिनेछ। समूह बी को विजेता टोलीले समूह ए को उपविजेता बंगलादेश विरुद्ध खेल्नेछ। समूह ए को उपविजेता हुने टोलीले भने समूह बी को विजेता टोली नेपालसँग खेल्नेछ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।